अब उनीहरू त भेटे पो खाओस् नि।
बाघको छालामा स्यालको रजाइ अरे। अन्त अनि मेरो पो कोमा र आमाले राखिदिनु भएको छ यहाँ हेर।
है है।
अर्ग्यानिक मान्छे पनि अर्ग्यानिक खानेकुरा अनि अर्ग्यानिक। ओ साथी हो, बाघको छालामा स्यालको रजाइ। ए कोमा एक दुई शब्द भनिदिनु न, बाघको छालामा स्यालको रजाइ भने अघिको।
अनि हुँदैन, हुँदैन त्यस्तो बाघको छालामा स्यालको रजाइ हुँदैन। अब छोराछोरी छोरा सम्झेर अब त्यो त राखिदिएको। अनि अब छैन भने
अघि अनि मेरो आमाले त ठिक्क पर्यो भने कोमा।
ठिक्क पऱ्यो भन्यो।
अँ
ला नि त्यसो नभन्नु न हौ। अनि
मेरो कोमालाई पोल सुनाउनु पर्यो अब त।
मम्मी पनि त्यहाँ नि त्यसो भएन किन राखिदिनु नि।
त्यही भनेको खानु पनि राखिदिनु अरे, अनि ठिक्क पर्यो नि भन्नु अरे।
अनि त
बाघको छालामा स्यालको रजाइ भन्दैछ। ए कोमा गाली गर्नु न हौ, त्यो बाघको छालामा स्यालको रजाइ भने।
अनि हुन्छ अब। अनि त
हामीले राखिदिएको थियौँ र पो खानु पायौँ।
त्यसो नभन्नु, हाम्रो नातिनी थियो र पो अब स्यालको छेउमा स्याल ए के अरे बाघको स्यालको रजाइ अब त्यो पनि थियो र नभएको भए त के को खानु पाएको भए पो सुँघ्नु पाएको भए पो छैन फाफुई भन्नु।
राखिदियौँ। बाघको छालामा स्यालको रजाइ भयो। अँ अँ आउनु है कोमा ल। धन्यवाद कोमा, यति भनिदिनु, मेरो सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल
मेरो कोमाले चाहिँ मेरो सपोर्ट गरिदिनु भयो। मेरो आमाले त ठिक्क पर्यो दामी भनेछ भन्नुभयो।
मम्मी चाहिँ त्यसो भन्नुहुन्छ छोराछोरीहरूलाई।
धन्यवाद। अन्त धन्यवाद कोमा चाहिँ मेरो सपोर्टर हुनुभयो, धन्यवाद कोमा।
ल ल ल ल ल ल अबदेखि नभन्नु, मम्मीलाई पनि नभन्नु है, त्यसरी भन्छु नि।
अब नरे बाङ्गाले हेर्नुहुन्छ। ल ल धन्यवाद कोमा ल ल।
हुन्छ।